स्वागत छ हजुरलाई मधेस न्युजमा।
हजुर भन्नुहोस्, नमस्कार।
सर, के का लागि तपाईँहरूले यो हडताल गर्नुभएको रहेछ?
हामीहरूको चाहिँ तपाईँको के छ भने हाम्रो हिजो शनिबार लास हामीले लिएर गएका थियौँ। शनिबार लास्ट मरेको पोस्टमार्टमको लागि हामीले लिएर गएका थियौँ। हामी पोस्टमार्टम नगरिकन उहाँको चाहिँ बाबुआमा चाहिँ बम्बईमा थिए, उनीहरूलाई वेट गरिरहेको थियौँ। अनि पोस्टमार्टमको लागि हामी यहाँबाट हिजो थानाबाट हामीले सबै चाहिँ उजुरीहरू लिएर हाम्रो पोस्टमार्टमको लागि गएको थियौँ। हामीहरू लिनलाई हाम्रो लास छैन।
के भएर बितेको थियो त्यो बच्चा?
अब चाहिँ हामीलाई आत्महत्या गरे हो।
ए, आत्महत्या गरेर।
आत्महत्या गरे हो। हामीले चाहिँ अब हाम्रो लास पाउनुपर्छ भनेर हामीले चाहिँ यो आन्दोलन गरिरहेको छौँ।
कति बेरसम्म यो तपाईँको आन्दोलन हुन्छ, यो सडक जाम रहन्छ?
अब जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म हाम्रो लास पाउँदैनौँ तबसम्म हाम्रो यो चाहिँ आन्दोलन जारी नै रहनेछ।
जब तक हाम्रो लास पाइँदैन, लास नपाए हाम्रो बन्द हुन्छ। हामीले गरेको औलो
अहिलेसम्म नेपाल सरकार प्रहरी प्रशासनबाट तपाईँले के आश पाउनु भएको छ?
अहिलेसम्म हामीलाई केही त्यस्तो केही पनि पाएको छैन हामीले। त्यही कारणले हामीले चाहिँ अहिले
मान्छे मरेर गयो, मान्छे मरेर गयो, त्यो मान्छे छैन पाएको। त्यो लग्यो, त्यसमा त्यो के भन्छ लाहान लग्यो पोस्टमार्टममा, त्यो मान्छे हामीले छैन पाएको।
भन्छ भाइ साहब, एउटा हालिँदैन होला, बालबच्चा होलान् है,
फाँसी लागेर मरेको थियो
पोस्टमार्टम भएको पनि छैन, लास हरायो, ग्याप
ज्यान गरेर
नि, त्यो ग्याप
भयो।
खेलाउन गरेको थियो।
छैन।
भएको छैन, भएको छैन, भएको छैन।
पोस्टमार्टम पनि भएको छैन, लास हरायो हस्पिटलबाट। सरकारी कहाँको हस्पिटलबाट हराएको छ?
हजुर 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 हजुर, लाहानको हस्पिटलबाट
कहाँको हस्पिटलबाट? लाहानको हस्पिटलबाट लास गायब भइसकेको छ।
गायब भइसकेको छ।
छैन आएको हाम्रो घरमा 2 दिन भइसक्यो, आएको छैन।
ग्याप भयो। हिजो जाँदाखेरि गायब भएको छ लास। हिजो 9 बजे बाबा मम्मी आयो अनि गएको हिजो। अनि जाँदाखेरि लास छैन, हाम्रो लास चाहियो,
हामीले शनिबारको दिन लास बुझाएको।
हस्
शनिबार 2:30 बजे बुझाएको लास हो हामीले।
हस् त,
उहाँ टाटो डोलो बनाएर राखेको छ, डालो ढेरा राखेको छ जलाउनु भनेर, चिता बनाएर राखेको छ खोलामा।
उहाँ चित्त बसिरहेको छ हाम्रो खोलामा, हस्पिटलमा लास छैन।
लास छैन, चिता बनेको छ खोलामा हाम्रो।
के हो यो?
कडा कारबाही हुनु पर्यो,
त्यो लास चाहियो हामीलाई, जहाँबाट लास निकाल्नु पर्यो।
कारबाही हुनु पर्यो, हाम्रो लास कारबाही हुनु पर्यो।
कहाँ बेच्यो, के गरेर खाइयो?
के लाग्छ यसमा प्रहरी प्रशासनको केही मिलोमतो छ कि कसो?
खै हामी त्यो त थाहा भयो, थाहा भएन, तर लास हराएको छ।
मिलोमतो भएर हो यस्तो भइरहेको छ। हाम्रो चाहिँ अब अहिलेसम्म लास नपाउनुको अर्थ के हो?
कसरी लास हराउँछ?
लास लगेर उहाँले चाहिँ एक्सचेन्ज भयो भनेर तपाईँहरूको
प्रशासन, पुलिस प्रशासन कर्मचारीको मिलोमतो भएर हो।
के नाम थियो बच्चाको?
लास बच्चाको निशा बानिया,
निशा बानिया, निशा बानिया हो, निशा बानिया।
निशा भने गोलबजार नगरपालिका कति
गोलबजार नगरपालिका 3 जमदबाट हो।
3 3 3 3 जम्दा गाविस।
10 क्लासमा पढ्ने विद्यार्थी हो, 10 क्लासमा एसएलसी दिने विद्यार्थी।
कति वर्षको थियो?
16 वर्ष।
हस् त, धन्यवाद।
16।